तपाईँको डिस्कसन पऱ्यो होइन, कुरा पऱ्यो कि डिबेट पऱ्यो नि, अनि त्यसपछि उसले चाहिँ नि तेरो बाउ यस्तो, तेरो आमा यस्तो, तेरो दाजु यस्तो, तेरो भाउजू यस्तो, तेरो भाइ यस्तो, सन्तान गतिलो भयो नि भनेर आएर जब तपाईँको कोट्याउन थाल्छ नि जरा, अथवा त यस्ती त उस्ती भनेर छ नि, जे कुरामा डिस्कसन पर्नुको सट्टा त्यो छ नि कतिवटा हेल्दी डिबेट हुन्छ नि, ल म पैसा आफै ब्याङ्कमा राख्छु एकाउन्टमा, अथवा म आफै यो गर्छु नि त, अथवा यो किनौँ त्यो किनौँ भने जस्तोमा चाहिँ डिस्कसन पर्दाखेरि तेरो सोचाइ नराम्रो, तेरो बुद्धि भए पो अर्काको कुरा सुन्छेस्, आफ्नो केही बुद्धि प्रयोग गर्दैनस्, यस्तो बेवकुफ मूर्ख, यस्तो अलक्षेन्याइ नाम बिना थरै लिएर आएर गर्छ नि, दिन्छन् भने थाहा पाउनुहोस् तपाईँले त्यो डिबेट जितिसक्नुभयो, तपाईँले त्यो मान्छेलाई थ्रेटन भित्रैभित्र हल्लाइदिइसक्नुभयो कि त्यो मान्छे डराएर कसरी हुन्छ त्यो अस्त्र प्रयोग गर्छ कि ताकि तपाईँलाई दबाउनलाई टाढाभन्दा टाढा। बुझ्नुभयो नि? अर्कोचोटि यस्तो कुराहरू हुँदाखेरि यसो सम्झिनु के घरमा के अथवा हुन्छ नि, ए यस्तै बुहारी परी अगतिली, ए सन्तान यस्तो भए पो भनेर जब तपाईँको परिवारलाई, तपाईँको जरालाई, तपाईँलाई नै खोट लगाएर लान्छना लगाइन्छ, यस्तो यस्तो भनेर औँला ठडाइन्छ, नाम बोलाइन्छ, यस्ता मूर्खहरू बिचरा काठै दुखियाहरू भनेर सम्झिनु, लामो गहिरो सास लिनु, ए मान्छे चिन्नु नचिनाउनु। अब हिलोलाई चटायो भने आफूलाई छिटो लाग्छ, अगाडि बढ्ने, मेरो आफ्नो सुर छोड्नु हुँदैन, म अगाडि जेमा लागि परेको छु म दृढ रूपमा चाहिँ लागि पर्छु, म अगाडि बढ्छु, केही कुराले रोक्दैन भन्ने। बुझ्नुभयो? कसैले भनेर त्यो उसले भनेको कुरालाई चाहिँ तपाईँले पत्याएर छ नि होइन के होइन भनेर रुन थाल्नुभयो, डिफेन्ड गर्न थाल्नुभयो, मनमा लिइराख्नुभयो भने उनीहरूले जिते, उनीहरूले जिते, उनीहरूको अस्त्रले काम गर्यो होइन। अब चाहिँ नि सोच्नु, त्यो भन्न थाल्यो भने ए म यहाँ के कुरा रहेछ उता गएर आउँछु भनेर टाटुर गरेर यता भाग्नु के। ए है, तपाईँले एक्सेप्ट पनि के गर्नु भने तपाईँले त्यो मान्छेलाई कहिले चेन्ज गर्नु, खुसी पनि कहिले बनाउन सक्दिनँ भनेर उसले आफूले भनेको कुरो पाएन भने सबै उसको अस्त्रहरू यन्त्रहरू छोड्छ। केटा होस् केटी होस् मतलब छैन है, केटाले पनि गर्छ केटीले पनि गर्छ है, यो कुरा चाहिँ नि कसैमा छैन। उमेर जत्रोसुकै होस् त्यसले पनि गर्छ, बच्चादेखि बुढोसम्म। त्यही भएर पढ्यो लेख्यो भन्दैमा हुँदैन, डिग्री भयो भन्दैमा हुँदैन, पढेको छैन भन्दैमा हुँदैन, विवेक चेतना भनेको चाहिँ नि धेरै गाह्रो छ कि पाउनको लागि। अब तपाईँ आफै डिसाइड गर्नु कि ए बुझ्नुभयो?